Hello guys, welcome to back my YouTube channel.
नमस्ते सबैजनालाई, म अमरसिंह पुन। म चाहिँ अहिले परदेशबाट बोल्दैछु है। यो नोएडा भन्ने युपीको सहरबाट बोल्दैछु। अनि आज चाहिँ यसो दिल्लीतिर घुम्न जाउँ भनेर यसो ब्लगमा आएको है। धेरै दिनपछि ब्लग बनाउँदैछु म। के गर्ने, टाइम मिल्दैन, ड्युटी गर्नु छ, ड्युटी गर्नुपर्छ है। अब यस्तै छ साथी हो परदेशको जिन्दगी। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ, कहाँबाट बोल्दै हेर्दै हुनुहुन्छ है। म चाहिँ इन्डियाबाट बोल्दैछु अनि इन्डियाको भ्लग नै बनाउँदैछु है। तपाईँहरूले हेर्नुको लागि हेरेर प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ है, कस्तो भ्लग छ भनिदिनु होला है। यो चाहिँ नोएडाको सिटीको यो ग्रेटर नोएडा देख्छौँ हामी आज चाहिँ। यता अलि नोएडामै छौँ अहिले है। नोएडा, ग्रेटर नोएडा अनि त्यसपछि नोएडा आउँछ है। अनि यो चाहिँ तपाईँहरूको एक्सप्रेस वे हो। एक्सप्रेस वे नोएडा दिल्लीको जोड्नेको लागि एक्सप्रेस वे बनाएको छ। ल है, कस्तो धुलो उडाइदिएर गयो त यार यो ट्याङ्करले पनि। यो चाहिँ पेट्रोलको ट्याङ्कर है, पुरा तालमा हिँड्दैछ। यस्तै हो ट्याङ्कर टिप्परहरू नेपालमा जस्तै यहाँ इन्डियामा पनि कुट्छ। अनि इन्डियाको बाटो झन् झन् धेरै ठुलो फराकिलो 4 लाइन 6 लाइनको हुन्छ कि। अनि यो झन् एकदम नयाँ बनेको एक्सप्रेस वे हो। अनि यो दिल्ली जोड्नेको एक्सप्रेस वे हो कि आज। अनि आज चाहिँ अलि बादल पनि लागेछ, मौसम पनि हेर्दाखेरि राम्रो भ्युज देखिराखेको छ है। त्यही भएर हल्का शीतल छ अहिले, बादल लागेको छ, घाम लागेको छैन है। यदि घाम लागेको भए फेरि धेरै नै धेरै धेरै गर्मी हुन्थ्यो। उमसो चाहिँ छ है, तर त्यस्तो घामले तताएको छैन है। अहिले यो चाहिँ यो त दिल्ली नोएडाको बोर्डर हो है। ए आज दिल्ली नोएडाको बोर्डरमा आइपुगेको छौँ है। अनि यहाँ यो 15 अगस्तको झन्डाहरू पनि लहराइरहेको छ कि अझै यो निकालेको छैन, उतारिसकेको छैन है। भर्खरै 15 अगस्त गइसकेको साथी हो। अनि यहाँ हामी चाहिँ अहिले दिल्ली नै क्रस गरिसक्यौँ है। यो दिल्ली क्रस गरिसक्यौँ हामीले। यो दिल्ली नोएडाको बोर्डर जस्ट भर्खरै क्रस गरेको। अनि दिल्ली जानु छ हामीलाई त यता यो मयूर विहार हुँदै जान्छ है। यो चाहिँ मयूर विहारको छेउबाट निस्किन्छ। हामी चाहिँ अक्षरधाम मन्दिर भन्छ है, ठुलो मन्दिर छ कि अक्षरधाममा। त्यो ठुलो अक्षरधामको मन्दिरबाट नै निस्किनु पर्छ जस्तो लाग्छ है। किनकि यताबाट गयो भने धेरै जाम हुन्छ, उता अगाडिबाट गयो भने पनि जाम हुन्छ है। हल्का सर्टकट लिनुपर्ने छ। त्यही भएर अक्षरधाम मन्दिरबाट सिधा यता सराय कालेखा निस्केर नै जानुपर्ने हुन्छ होला है। यो चाहिँ हेर्न सक्नुहुन्छ, यी अक्षरधाम मन्दिर हो। यता पछाडितिर पनि छ अक्षरधाम मन्दिर है। उता माथिबाट गएको भएपछि चाहिँ देख्न सकिन्थ्यो, किनकि माथि फ्लाइओभर बनेको छ, फ्लाइओभरबाट ट्याक्क देख्न मिल्छ है भ्युजहरू। उसको लागि अब चाहिँ अगाडिबाट जानु छैन, फेरि उताबाट युटर्न पनि छैन कि है। त्यही भएर यही रोड नै जानुपर्ने छ। यहाँको फ्लाइओभर चढ्नुपर्ने देखिन्छ है, तर फ्लाइओभर मलाई चढ्नु छैन। फ्लाइओभर चढ्यो भने फेरि उतातिर आइटिओतिर निस्किन जान्छ कि। त्यही भएर फ्लाइओभर मुनिबाट जाँदाखेरि पनि राम्रोसँग भ्यू देखाउन सकिनँ गाइज मैले आज यस भ्लगमा। त्यस्तो खासै भएन है यो भ्लगमा। अनि अर्को भ्लगमा चाहिँ राम्रोसँग भ्युज देखाउन सक्छु म तपाईँहरूलाई। सो I'm sorry guys. अनि यस्तै छ है जिन्दगी परदेशीको। हेर्न सक्नुहुन्छ यी यहाँ पनि फेरि अर्को इन्डियाको झन्डा लगाएको छ कि, 15 अगस्तको झन्डा ठाउँ ठाउँमा टाँगाएको छ कि, त्यो अझै हटाइसकेको छैन, अवस्था छैन। अब यहाँ चाहिँ यो चाहिँ यमुना नदी आउँछ है, यति अगाडि पर्छ है यमुना नदी। अब नजिकै छ है, यमुना नदीको नजिकमा छौँ हामी। यमुना नदी क्रस भयो भनेपछि ठ्याक्कै दिल्ली आइहाल्छ के। हुन त दिल्ली लगभग परिहाल्छ है, यो दिल्लीको बिचोबिचबाट निस्केर गएको छ कि यमुना नदी। तर भए पनि यमुना नदी ठुलो छ अनि त्यो दिल्लीको आरपार बोर्डर जस्तै बनेको छ के। अब अहिले त ठाउँ ठाउँमा पुल फ्लाइओभर पनि बनाएको छ, पुलहरू बनाएको छ, धेरै ठाउँमा जोड्छ है। तर पहिले चाहिँ एउटा दुइटा मात्रै थियो कि यो दिल्ली जोड्ने यो पुल, यमुना नदीको ठुलो पुल। अनि अहिले त धेरै धेरै नयाँहरू पनि बनिसकेको छ। यो चाहिँ एकदम ठुलो पनि हो अनि पुरानो पनि हो है, तर मर्मत गरिरहेको पुरा नयाँ बनाइसकेको छ क्या। यो हेर्न सक्नुहुन्छ, यी पुरा नयाँ बनाएको छ। अनि साइडमा हेर्न सक्नुहुन्छ रोडको बिचोबिच सोलरको प्यानल लगाएको छ कि रोडको लाइट जलाउनको लागि। यी हेर्न सक्नुहुन्छ सोलर प्यानल लगाएको छ पुरा रोडमा। अनि यो पुरै रोडमा यो सोलर प्यानलको नै चार्ज भएर त्यही यसैको ब्याट्री नै चल्ने गर्छ रोडहरूमा। ठिकै हो, राम्रो हो, राम्रो बिजुली बच्छ है।
त्यसको लागि बनाएको छ। अनि रोडमा त दिल्लीमा सिटीमा चाहिँ रोडमा चाहिँ रात दिन पनि लाइट भएको भइ गरिरहन्छ के, त्यही भएर रोडको लाइट कहिले पनि जाँदैन। अनि बिजुलीको हो या फेरि इलेक्ट्रिक या फेरि सोलर प्यानलको हो, लाइट चाहिँ कहिले पनि जाने गर्दैन कि यहाँ। सो गाइज, आजको भ्लग चाहिँ यति नै हो। कस्तो लाग्छ है, राम्रो लाग्छ मन परे सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला यदि तपाईँहरू नयाँ आउनुभएको छ भने मेरो च्यानलमा। सो त्यही नै भन्न चाहन्छु। Thank you so much.